नमस्कार छ दर्शकवृन्द, म अरुण पौडेल खाडी मुलुकबाट। म एउटा सानो सुखद होस् या दुःखद भन्दा पनि एउटा सहयोगको अपेक्षाको एउटा भिडियो लिएर आइरहेको छु। यहाँ एकजना नेपाली अलपत्र परेको अवस्थामा भेटिए र मैले सहयोग गर्नको निमित्त उहाँको एउटा सानो भिडियो क्लिप्स लिएर आइरहेको छु। कृपया उहाँको गल्ती होला या मेन पावरको गल्ती होला या कसैको गल्ती होला, यो छानबिनको विषय हुनुपर्दछ। म एउटा सानो भिडियो लिएर आउन गइरहेको छु तपाईँहरूको समक्ष, ताकि यो मान्छे जो चाहिँ यहाँ खाडी मुलुकमा अलपत्र परे, युएई अबुधाबीमा अहिले बसिरहेको हुँदो रहेछ, अलपत्र परेर के गर्ने कसो गर्ने कता जाने भनेर चाहिँ यहाँ सोधीखोजी गरिराख्नु भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा सानो जानकारीको सानो भिडियो एउटा सहयोगको लागि मात्रै, मैले कुनै मेन पावरले गल्ती गर्यो अथवा मान्छेले आफै गल्ती गर्यो अथवा मेडिकलले गल्ती गर्यो, कसले गल्ती गर्यो, यो मान्छे कसरी यहाँ आइपुग्यो, विदेश नेपालमा चाहिँ मेडिकल पास भएर आएको मान्छे यहाँनिर मेडिकल फेल भन्ने खालको कुरा आइरहेको छ र कसले गल्ती गर्यो कसरी गल्ती गर्यो भनेर यो छानबिन गरेर सम्बन्धित निकाय यहाँको नेपाल दूतावासदेखि लिएर नेपालको श्रम रोजगार तथा मन्त्रालय, यो शिक्षा के भन्छ स्वास्थ्य मन्त्रालयदेखि लिएर सम्पूर्ण रबि लामिछानेदेखि लिएर सम्पूर्ण यहाँको एनआरएन समूहलाई पनि म ध्यान आकर्षण गराउनको लागि एउटा सानो भिडियो बनाएको छु। कृपया अन्यथा नलिनु होला र उहाँलाई उद्धार पनि गर्न सक्नुहुन्छ कुनै निकायले भने गरिदिनु होला, किनभने मैले पहिलोपटक भेटेको र उहाँ सायद भोलि पर्सि मैले भेटौँला नभेटौँला, उहाँको सम्पर्क नम्बर पनि छैन। उद्धार गरिदिन सक्नुहुन्छ भने कृपया कोसिस गरिदिनु होला भन्दै म यो सम्पूर्ण भिडियोको विवरण म पेस गर्न चाहन्छु।
ड्युटी नै आउँदैन। हिजो म पनि अफिसमा गएर सोधेको।
के नाम अरे तपाईँको?
मेरो शिवबहादुर कार्की,
यो घर कहाँ हो?
मेरो धादिङ,
अनि मेन पावर
मेन पावर Himalaya Kathmandu, Himalaya
Himalaya? Himalaya भनेको के? हिमालय ओभरसिज?
Himalaya airlines भन्छ अरे, हिमालय एयरलाइन्स भन्छ नि त्यहाँ।
कुन ठाउँमा? काठमाडौँ कुन ठाउँमा?
काठमाडौँ एयरपोर्ट नजिकै हो,
एयरपोर्ट नजिकै।
एयरपोर्ट नजिकै छ।
अनि त्यसले के अरे पहिला मेडिकल सेडिकल सबै गरेर आएको,
गऱ्यो, मेडिकलको पैसा पनि दियो।
कहिले आएको आउन चाहिँ यहाँ?
2 महिना भयो, 2 महिना भयो घरबाट आएको, 2 महिना भइसक्यो।
2 महिना हुन लाग्यो। अनि मेडिकलहरू सबै गरेको, त्यो बिलहरू छ, कागजहरू छ?
गऱ्यो, त्यो मेडिकलको पेपरै दिएन भने, पेपर उसलाई पनि दिएन त, मलाई पनि छैन।
मेडिकल कागज दिएको छैन। अनि श्रम स्वीकृतिहरू सबै गरिसक्यो।
श्रमको चाहिँ छ,
के लेबरमा आएको कि केमा आएको?
लेबर नै हो।
कति खर्च कति तिरेर आउनु?
उहीँ 1,10,000 त पुरै उहाँ लियो, 1,20,000 भनेको थियो, 10,000 दिएको क्यास पैसा। अरू खर्च गर्दा तपाईँ 1.5 लाख भन्दा पनि बढी खर्च भइगयो।
1.5 लाखभन्दा बढी खर्च भयो।
हजुर,
अनि मेडिकल पास सास गरेर यहाँ लेबरमा आएको, यहाँ आउँदाखेरि मेडिकल फेल।
खेल
अनि मेन पावरलाई कल गरेँ के गरेँ नि त यहाँबाट?
गरेको ऊ भन्छ यता अनुसार। अनि जहिले पनि ऊ भन्छ तपाईँ पास भएको छ, ड्युटी किन नगएको भन्छ। पास यहाँ फेल भयो भनिरहेको छ, म ड्युटी गएको पनि 2 दिन गएँ, 2 दिनै फर्काइदिएँ मलाई। फर्मेन भन्छ रुममा गएर बस, ड्युटी छैन, अब फेल भयो मान्छे यहाँ ड्युटी हुँदैन भनेर भन्छ। अनि बस्दा बस्दा अब पठाउँछ भन्छ, कहिले पठाउँदैन। अनि हिजो चाहिँ अनि म उहीँ गएको, अफिसमै गएको, उहाँ सबै थोक भन्ने भन्दाखेरि अब काल बेचेका भन्छ। अब आज न उहाँ आउनु भन्छ न ऊ यहाँ आउने हो, थाहै छैन।
भनेपछि त्यो हिमालय मेन पावरको कुनै कागजहरू छ?
उहाँको नम्बर थाहा भए गरेर आउँछ।
मेन पावरको कागज छ। मेन पावरलाई फोन पनि गरिसकेको।
गरिसकेँ,
भनेपछि मेन पावरले चाहिँ के भन्छ अरे, ड्युटी गर तेरो पास भएको छ भन्छ।
पास भए मैले फोन गरेर भनिसकेँ भन्छ। म हिजो उहाँ गएको फोनै गरेको छैन, मलाई चाहिँ त्यसो भन्छ।
आउँदाखेरि चाहिँ कतिजना आएको?
दुईजना मात्रै आयो हामी, अरू अरू अन्त पनि आएको थियो, 13 जना आएको थियौँ।
दुईजना मात्रै आएको। त्यो बेला चाहिँ दुईजना मात्रै आएको।
त्यो मेन दुईजना मात्रै
अनि त्यो उसले भन्दैमा यहाँ पास हुन्छ त? यहाँनिर त
त्यही हजुर, त्यही त। अब यहाँ उसैले अब म रुममा पठाइदिएँ भन्छ त्यो घरमा। अब खाना पैसा नि आफैले गरिरहेको छ,
खानाको पैसा नि आफैले
आफैले। हिजो 260 तिर्यो, अब फेरि त्यहाँभन्दा यता भइसक्यो
200 दिरम भनेको नेपाली लगभग 6-7 हजार रुपियाँ पऱ्यो, त्यति पनि आफैले तिर्यो।
बढी पऱ्यो।
अहिले आएको 2 महिना भयो भनेपछि ड्युटी स्युटी केही पनि छैन।
एक महिना त गयो, एक महिना चाहिँ गयो।
एक महिना गयो, एक महिना सेलेरी दिएको थियो, त्यो खानाकै ठिकै छ।
कति आयो स्यालेरी चाहिँ? स्यालेरी चाहिँ मेन पावरले भनेअनुसारको आयो कि?
उहाँ काठमाडौँ भनेअनुसारले चाहिँ आयो। उसले 850 भनेको थियो, अब यहाँ ओटी 2000 गरेको थियो, 400 आयो।
अब त्यसो भए अब एकचोटि मेन पावरलाई फेरि एकचोटि फेरि फोन गर्नु नि त, एकचोटि के भन्छ।
नम्बर थाहा भएन, नम्बर थाहा भए म गर्थेँ
अनि पहिला गरेको भनेको होइन?
उहाँ काठमाडौँमा। ल फोन गरेर पास भए ड्युटी गए मात्रै भन्छ, फोन त गरेर गरेँ नम्बर उनको।
नेपालमा आफ्नो परिवार को छ नि त्यहाँ परिवारलाई भनेर चाहिँ त्यो मेन पावरमा जान लगाउने, यसरी यसरी तिमीहरूले मेडिकल गराएर पठाएको।
उसले भनेको छ फेरि पहिला 3 महिनाभित्रमा फेल भएर आयो भने म पैसा दिन्छु पनि भनेको छ मलाई। त्यो भनेको चाहिँ अहिले भएपछि अब तपाईँ पास भए मात्रै भन्छ, न उसले यहाँ रोकेर राखेको पैसा दिन भनेर के अरे दिनुपर्छ भने त्यो हो कि भन्छ, अरू के हो कि
अन्त मेडिकल गरेको रिपोर्ट त आफूले हेरेको होला नि त, कि छैन? दिएन कम्पनीले।
दिएन त्यो त थाहै भएन मेरो अरू अरू पेपरहरू।
अनि कम्पनीले फेल भएस् भन्छ।
हजुर,
अर्को सँगै आएको साथीको चाहिँ भिसा लागिसक्यो होइन त।
उसो भिसा लगाइसक्यो, मेरो भिसा लगाएको।
अब एकपल्ट त्यही गर्ने, अब परिवारलाई एकचोटि त्यहाँ मेन पावरलाई फोन गर्न लगाउने,
हजुर,
मेन पावरलाई गएर भन्ने यार कि त्यहाँ मेडिकल के छ कसो छ रिपोर्ट बुझ, यदि पास भएको हो भने ड्युटी they, अब फेल भएको रहेछ भने चाहिँ अब घर फर्काउने, त्यो के गरेर हुन्छ घर फर्काउने, अनि त्यस पछाडि आफ्नो क्षतिपूर्ति जे जति छ।
यो त मैले फोकटै खाना पैसा तिरिरहेको छु सर। अब न ड्युटी दिएको छ न उता पठाएको, यो त बसेको त फोकटै मैले आफैले पैसा तिरिरहेको छु।
कि त दारू सारू खाएकोले गर्दा कम्पनीले थाहा पाएर हो कि त्यस्तो गरेको?
त्यो केही पनि भनेन हिजो मलाई,
दारू खाएको रिपोर्ट त गएको छैन कम्पनीमा।
केही पनि भनेको छैन, केही भनेन। त्यो खाएको
किन काम रोकेको भन्दाखेरि त्यही मेडिकल फेल भएकोले गर्दा रोकेको भन्छ।
त्यति हो। तिमी रोक्यो भने मेडिकल फेल भएर त्यो अरू त त्यस्तो केही छैन। दाल बेच्दै गयो भने चाहिँ अब मैले फेरि भनेँ मेरो पासपोर्ट टिकट टिकट आयो रुममा आएछ, रुममा गइदियो, बाहिर नजाऊ भने चाहिँ अब मेरो नम्बर लिएको छ लिने कम्पनीले, मेरो
अनि अहिले यहाँको सिम कार्डहरू चाहिँ लिएको छ कि छैन?
छैन।
सिम कार्ड पनि छैन।
यो अरू अरू साथी चलाएको मैले यहाँको सिम कार्ड अब आइडी नै बनाएको छैन हाम्रो, मेरो त आइडी पनि छैन, भिसा लगाएको।
ठिकै छ, अब 2-4 दिन हेर्नुहोस् तपाईँ के के गर्दो रहेछ, त्यहाँ अफिसमा पनि जानु होइन, आफ्नो क्याम्पसलाई पनि भन्नु के गर्दो रहेछ। त्यस पछाडि पनि भएन भने अब यो के भन्छ एम्बेसी, यहाँ एम्बेसीको नम्बरहरू म निकाल्छु, एम्बेसीलाई पनि कल गर्ने एकचोटि।
उसले अफिसले त आजै पठाइदिन्छु भनिरहेको
अनि एम्बेसीले पनि अगाडि बढाएन भने, काम अगाडि बढाएन भने अनि त्यस पछाडि के गरौँला। अब अहिलेलाई चाहिँ तपाईँ पर्खिनुहोस्, 2-4 दिन पर्खिनुहोस्, त्यहाँ क्याम्पस त्यहाँ रुममा होला, त्यसलाई क्याम्पसलाई रुममा भेट्नु।
उसलाई भनेको मैले त्यो कुरो मलाई मालुम नै भन्छ। खास गरी यो चाइना क्याम्पमा मात्रै बस भन्छ, अब अरूहरूले त्यो भन्छ, त्यो टोर्नाडोको चाहिँ होइन भन्छ,
टोर्नाडोको होइन भन्छ, तपाईँ टोर्नाडो कम्पनीकै होइन भन्छ।
होइन भन्छ।
अनि भिसा पेपर
यसो पेपर मेरो
छ कि छैन? पहिला त भिजिट जब यहाँ आउँदाखेरि एउटा पेपर त दिएको होला नि त।
वहाँबाट त्यो त उहीँ अफिसमै हो नि,
आफूले केही पनि राखेको छैन।
अफिसमा राखेको थियो
अनि आफू आउँदाखेरि एउटा पासपोर्टको कपी, एउटा चाहिँ भिसाको कपी आफूले राख्नुपर्छ कि पर्दैन?
त्यो
भोलि साह्रो गाह्रो अप्ठ्यारो केही पऱ्यो भने त अनि कहाँ खोज्दैन, अफिसले छैन मसँग छैन भन्ने भने।
सबै अफिसमा राखेको त्यो भिसा पेपरहरू, फेरि भिसा अनि त्यो पासपोर्ट फोटो कपी, पासपोर्ट सबै अफिस।
ल अब अहिलेलाई जानु है, त्यही गर्नु, 2-4 दिन हेर्नु, त्यहाँ क्याम्पसलाई सोध्नु, अफिसको नम्बर के छ, अफिसमा जाने कोही मान्छेहरू छ भने त अफिसमा जाने मान्छेहरूको पनि के अरे नम्बर सम्बरहरू लिनु, त्यहाँ अफिसको जाने मान्छेहरूलाई सूचना पठाइदिनु कि यस्तो यस्तो छ भनेर।
हजुर।
अब 2-4 दिन 5-7 दिन हेर्नु के हुँदो रहेछ, त्यस पछाडि अनि सरसल्लाह गरौँला।